शुभ बिहानी।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गर्दै आएका छौँ। गीताको 8औं अध्यायमा भगवान श्रीकृष्ण र अर्जुनको बीचमा यहाँ अत्यन्त गहन ज्ञानको बारेमा परिचर्चा भएको छ। जब भगवान श्रीकृष्णले गीताको 7 अध्यायमा विज्ञानले सहित भएको ज्ञान, जुन ज्ञानको बारेमा मैले तिमीलाई उपदेश गर्दछु, तिमीलाई बताउँछु र त्यो जानिसकेपछि संसारमा जान्नको लागि केही चिजको पनि बाँकी रहँदैन भनेर भन्नुभयो। र त्यस किसिमको ज्ञान सहितको विज्ञानको बारेमा श्रवण गरिसकेपछि भगवान श्रीकृष्णका ती वाणीहरू सुनिसकेपछि अब अर्जुनका मनमा केही प्रश्नहरू उब्जिए र त्यो जुन अत्यन्त गुह्य ज्ञान, अत्यन्त गोप्य ज्ञान, जुन कुरा गीताको 7 अध्यायमा भगवान श्रीकृष्णले अर्जुनलाई बताउनुभयो, त्यो अत्यन्त गोप्य ज्ञान, अत्यन्त ठूलो ज्ञान, त्यो ज्ञानको श्रवण गरिसकेपछि अर्जुनको मनमा 7वटा प्रश्न जन्मिए र 8 अध्यायमा, यो 8 अध्यायमा अर्जुनले भगवान श्रीकृष्णलाई तिनै 7वटा प्रश्न गरेका छन्। आज हामी ती अर्जुनले भगवानप्रति राखेका ती जिज्ञासा, त्यो संसारको अत्यन्त महत्त्वपूर्ण ज्ञान, अब हेर्नुहोस् त, हामी त्यस्तो ज्ञानबाट हामी यदि विमुख भयौँ भने, त्यस्तो ज्ञान जान्नबाट हामी यदि त्यो जान्ने अवसर प्राप्त गरेनौँ भने हामी पनि शास्त्रबाट विमुख भयौँ। त्यसो भएर त्यो महत्त्वपूर्ण जुन कुरा यो संसारमा जन्मेर आइसकेपछि हरेक मनुष्यले जान्नै पर्दछ, नजानी हुँदैन। आफ्नो जीवनलाई सहज बनाउन, जीवनलाई एउटा सार्थकताको गतिमा अगाडि बढाउन र जीवनको वास्तविक लक्ष्य प्राप्त गर्नका लागि पनि त्यो ज्ञानको बारेमा हामीले त्यो ज्ञान जान्नुपर्छ, त्यसको बारेमा थाहा पाउनुपर्छ। अब अर्जुनले त्यो ज्ञानको बारेमा श्रवण गरिसकेपछि जुन जिज्ञासा भगवानसँग गरे, त्यो जिज्ञासाको बारेमा आज हामी चर्चा गर्दैछौँ। अब 8 अध्यायको सुरुमै अर्जुनले प्रश्न गर्दछन्, किम तद् ब्रह्म किमध्यात्मं किम कर्म पुरुषोत्तम अधिभूतं च किम प्रोक्तम अधिदैवं किमुच्यते। अब यहाँ सबैभन्दा पहिला अर्जुनले भनेका छन् किम तद ब्रह्म, त्यो हजुरले भनेको जसले जुन ज्ञान प्राप्त गरिसकेपछि जन्म र मृत्युबाट पनि, अर्थात् जरा र मृत्युबाट, वृद्धावस्था र मृत्युबाट पनि मुक्त हुन सकिन्छ, त्यस्तो ज्ञान प्राप्त गर्दा त्यसबाट मुक्तिको लागि त्यो ब्रह्म स्वरूपलाई जान्नु पर्दछ भन्नुभएको थियो। भनेपछि किम तद ब्रह्म, अब हजुरले भनेको त्यो ब्रह्म भनेको के हो? पहिलो अर्जुनको प्रश्न छ, त्यो ब्रह्म भनेको के हो? र दोस्रोमा छ किमध्यात्मम, अब जसले साधनाबाट आफ्नो लक्ष्य प्राप्त गर्दछन् त्यस्ता व्यक्तिले अध्यात्मलाई बुझ्दछन् भनेर हजुरले भन्नुभएको थियो। भनेपछि त्यो अध्यात्म भनेको के हो? अध्यात्म भनेर धेरै ठाउँमा सुनिन्छ, तर वास्तविक रूपमा त्यो अध्यात्म भनेको के हो? दोस्रो प्रश्न छ। त्यस्तै गरी फेरि अर्जुनले भन्दछन् किम कर्म पुरुषोत्तम, पुरुषोत्तम हे भगवान कृष्ण, किम कर्म, अब साधनाबाट प्राप्त हुने त्यो कर्मको ज्ञान हजुरले भन्नुभयो र त्यो कर्मको बोध कसरी हुन्छ? र हजुरले त्यो कर्म भनेको मनुष्यले जीवनमा गर्नुपर्ने कर्म, जुन कर्मबाट नै, त्यो कर्मयोगबाट नै मोक्ष प्राप्त गर्न सकिन्छ भनेर भन्नुभयो। अब त्यो कर्म भनेको के हो? तेस्रो प्रश्न। त्यस्तै गरी अधिभूतम च किम प्रोक्तम, अर्को अधिभूत भनेर भन्नुभयो, भौतिक जगत, भौतिक शरीर। अब त्यो अधिभूत भनेको के हो? अधिदैवम किमुच्यते, र अधिदैव भनेको के हो? यहाँ पहिलो श्लोकमा नै अर्जुनले पाँचवटा प्रश्न गर्नुभएको छ। भगवान समक्ष, भगवान श्रीकृष्णका अगाडि पाँचवटा प्रश्न अर्जुनले गरेका छन्। किम तद ब्रह्म, त्यो ब्रह्म के हो? किम अध्यात्मम, अध्यात्म के हो? र कर्म के हो? अधिभूत भनेको के हो? अधिदैव भनेको के हो? अर्जुनले सर्वप्रथम गरेका यी पाँचवटा प्रश्नहरू छन्। अब यी पाँच प्रश्नको उत्तरमा, अब ती पाँचवटा प्रश्नको उत्तरमा यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई सम्झाउनुहुन्छ। ती पाँच प्रश्नको उत्तर भन्नुहुन्छ। पहिलो प्रश्न थियो किम तद ब्रह्म। हजुरले धेरै ठाउँमा भन्नुभयो ब्रह्म भनेर, त्यो ब्रह्म भनेको के हो? त्यही ब्रह्म प्राप्तिको लागि त्यसैलाई लक्ष्य बनाएर, त्यसैलाई साध्य बनाएर मनुष्यले कर्म गर्नुपर्दछ भन्नुभयो। त्यो ब्रह्म भनेको के हो? त्यो ब्रह्मको स्वरूप के छ भन्दाखेरि त्यसको उत्तरमा यहाँ भन्नुहुन्छ फेरि अक्षरम परमम, अक्षरम ब्रह्म परमम। अब त्यो परम अक्षर नै ब्रह्म हो। अक्षर भनेको क्षरतीति क्षरः न क्षर अक्षरः। अब यहाँ गीतामा ब्रह्म भन्दाखेरि प्रणवलाई ब्रह्मको रूपमा व्याख्या गरिएको छ, वेदलाई ब्रह्मको रूपमा व्याख्या गरिएको छ, प्रकृतिलाई ब्रह्मको रूपमा व्याख्या गरिएको छ, ओंकारलाई ब्रह्मको रूपमा व्याख्या गरिएको छ र यी सबैलाई गीतामा ब्रह्म स्वरूपको रूपमा व्याख्या गरिएको छ। तर यहाँ भन्नुहुन्छ त्यो ब्रह्म भनेको के हो भन्दाखेरि अक्षरम ब्रह्म परमम, त्यो परमम अक्षरम ब्रह्म, त्यो परम अक्षर ब्रह्म हो। भनेपछि त्यो ब्रह्मको स्वरूप भनेको अनादि निधनम ब्रह्म भने जस्तै शब्दतत्त्वं यदक्षरं विवर्ततेर्थभावेन प्रक्रिया जगतो यतः। भर्तृहरिले वाक्यपदीयममा त्यो ब्रह्मको स्वरूपको बारेमा व्याख्या गर्दा भनेका छन्। त्यस्तै अनादि निधनम, अब त्यो ब्रह्मको स्वरूप कस्तो हुन्छ? अनादि, त्यसको कुनै आदि पनि छैन, कहिलेबाट कहाँबाट कसरी उत्पत्ति भयो भन्ने कुरा त्यसको थाहा छैन। अर्थात् यो सम्पूर्ण विश्व ब्रह्माण्डको आदि तत्त्व भनेको पनि त्यही हो। यहाँ अहिले हामीले देखेको संसार नहुँदाखेरि, त्यो नहुँदाखेरिको अवस्थामा पनि त्यो थियो, जसलाई अनादि भनेर भनियो। जुन पूर्व केही पनि छैन, अनादि, अनादि निधनम ब्रह्म र अनन्त, त्यसको अन्त्य पनि कहिल्यै छैन। त्यस्तो स्वरूप अथवा त्यसको जन्म अथवा उद्भव उत्पत्ति पनि त्यसको भएको छैन, त्यसको कहिल्यै अन्त्य विनाश पनि कहिल्यै हुँदैन। परमम अक्षर, त्यस्तो परम अक्षर अर्थात् त्यस्तो अविनाशी चिज भनेको संसारमा सबै चिजको, सबै कुराको संसारमा उत्पत्ति भएको छ र ती सबै चिज नाशवान छन्। अहिले हामीले यहाँ अगाडि देखेका यी प्रत्येक वस्तुहरू, प्रत्येक पदार्थहरू विनाशशील छन्, यिनीहरू नाशवान छन्। यी पदार्थ मात्रै होइन, हाम्रो यो शरीर पनि नाशवान छ, तर त्यो ब्रह्म भनेको अक्षरम, कहिले पनि नाश नहुने अविनाशी पदार्थ हो। त्यसैलाई विवर्ततीर्थभावेन प्रक्रिया जगतो यतः, त्यसको अनादि अनन्तकालसम्म रहिरहने त्यो अविनाशी, कहिले पनि त्यसमा विकार उत्पन्न हुँदैन, कहिले पनि त्यो नाश हुँदैन। त्यस्तो स्वरूप, त्यो तत्त्वलाई, त्यो सच्चिदानन्द स्वरूप, त्यो सत्स्वरूप पनि छ, ज्ञान स्वरूप पनि छ। सत्स्वरूप भनेको सत्य स्वरूप, जसको निरन्तर जुन वस्तु सदैव रहिरहन्छ, हिजो पनि थियो, आज पनि छ र जसको अस्तित्व भोलि पनि रहिरहन्छ। संसारबाट सबै कुराको अस्तित्व हराएर जान्छ, अस्तित्व मेटिन सक्छ, तर त्यो ब्रह्मको अस्तित्व सदैव रहिरहन्छ। त्यो ब्रह्मस्वरूप, त्यसैलाई भनियो किम तद ब्रह्म भन्ने अर्जुनको प्रश्नको उत्तरमा यहाँ भगवानले भन्नुभयो परमम अक्षरम ब्रह्म परमम। त्यो अक्षर पनि कस्तो? परमम अक्षरम ब्रह्म, त्यो परम अक्षर ब्रह्म हो। अब दोस्रो प्रश्न थियो किमध्यात्मम, अध्यात्म भनेको के हो भन्दाखेरि यहाँ भन्नुहुन्छ स्वभावोध्यात्ममुच्यते। अध्यात्म भनेको स्वभाव हो। अब स्वभाव भनेको के त भन्दाखेरि जो शरीर, मन, इन्द्रियदेखि शरीर, मन, इन्द्रिय, बुद्धि, अहंकारदेखि भिन्न चिज, जसको अस्तित्व निरन्तर रहिरहन्छ आत्मा, जसको विषयमा ज्ञान गर्नु, आत्माको स्वभावको विषयमा र प्रकृतिमा भएका हरेक पदार्थलाई, हरेक वस्तुलाई आत्मा र अनात्माको रूपमा बोध गर्नु, त्यो आत्माको स्वरूपलाई, त्यसको स्वभावलाई बोध गर्नु भनेको अध्यात्म हो। त्यसो भएर अध्यात्म भनेको यो अनुभवको, अनुभूतिको विषय हो। तेस्रो प्रश्न थियो किम कर्म भूतभावोद्भव करो विसर्गः कर्म संगीतः। अब संसारको सृष्टि, स्थिति र संहार अथवा जीवको उत्पत्ति हिजो कस्तो थियो, के कारणले गर्दाखेरि यो सृष्टि भयो र यो सृष्टिको क्रम कसरी चलिरहेको छ र यो सृष्टिको अन्त्य कसरी हुन्छ, यहाँ सृष्टिमा आएका प्राणीहरूको कर्म के हो, मनुष्यले गर्नुपर्ने कर्म कस्तो हो, भूत भावोद्भव करो, उत्पत्ति, प्रत्येक प्राणीहरूको सृष्टि, स्थिति र विसर्ग भनेको ती सबै कुराहरूको त्याग अर्थात् तिनको विनाशलाई कर्म संगीतः, कर्म भनेर भनिन्छ। यसरी अर्जुनले सोधेका पाँचवटा प्रश्नहरूमा अधिभूतम, अधिभूत भनेको भौतिक पदार्थ, पाञ्चभौतिक जगत र सहित भएको शरीर हो भने अधिदैव भनेको ब्रह्माजीलाई यहाँ अर्जुनका पहिला पाँचवटा प्रश्नको बारेमा भगवान श्रीकृष्णले बताउनुभयो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 भाद्र 9 गते बिहिबार, इस्वी सम्वत 2022 अगस्त 25 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, भाद्र कृष्ण पक्ष त्रयोदशी तिथि बिहान 10 बजेर 6 मिनटसम्म, तदुपरान्त चतुर्दशी तिथि सुरु हुनेछ। तिष्य नक्षत्र, बरियान योग, वणिजकरण, आनन्दादि योगमा शुभ योग रहेको छ। आज चन्द्रमा कर्कट राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज रुद्री पूजा र पसल शुभारम्भ गर्ने शुभ मुहूर्त छ। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 39 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 31 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा धनमाल चोरी हुन सक्ने सम्भावना रहेको हुनाले गर्दाखेरि आफ्नो ताला चाबीलाई सुरक्षित बनाएर अगाडि बढ्नुहोला। त्यसैगरी परिवारका सदस्यहरूमा स्वास्थ्य समस्या देखा पर्ने सम्भावना पनि रहेको छ। अनुत्पादकमूलक क्षेत्रमा धन खर्च हुने तथा आम्दानीको अवस्थामा केही गिरावट आउने सम्भावना पनि रहेको देखिन्छ। सरकारी र प्रशासनिक कार्यमा विलम्ब हुने योग रहेको देखिन्छ। भाग्यबलको कमजोर उपस्थितिको कारणले गर्दाखेरि कुनै पनि कार्य दोहोऱ्याएर गरे मात्र त्यसबाट प्रतिफल प्राप्त गर्न सकिने सम्भावना आजको दिनमा रहेको छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा काम गर्ने उत्साह र उमङ्गमा वृद्धि हुनेछ। मनमा सकारात्मक विचारहरूको उदय हुनेछ। त्यसैगरी आजको दिनमा गरिएका कामहरूले सार्थक परिणाम देखाउनेछन्। त्यसैगरी शत्रुवर्गलाई अथवा आफ्ना प्रतिस्पर्धीलाई पनि पछाडि पारेर आफ्ना कामलाई अगाडि बढाउन सकिने योग आजको दिनमा रहेको देखिन्छ भने अध्ययन अध्यापन तथा बौद्धिक कार्यमा गरिएको मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सकिने योग रहेको देखिन्छ। पारिवारिक जीवन र प्रेम जीवन पनि आजको दिनमा अत्यन्तै सुमधुर भएर अगाडि बढ्नेछ। शुभ खालका समाचारहरूले मनलाई अत्यन्तै उत्साहित बनाउने योग आजको दिनमा रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा बोलीको कारणले गर्दाखेरि नजिकका व्यक्तिहरू पनि टाढिने चिडिने सम्भावना रहेको देखिन्छ। बोलीको कारणले विभिन्न विवादहरू उत्पन्न हुन सक्ने भएको हुनाले गर्दाखेरि सकेसम्म कम बोल्नुहोला, बोल्दाखेरि अत्यन्तै विचार पुर्याउनुहोला। त्यसैगरी आजको दिनमा आर्थिक कारोबारमा पनि सकेसम्म सहभागी नहुनुहोला। आजको दिनमा गरिएका आर्थिक कारोबारबाट विवादहरू उत्पन्न हुन सक्ने अथवा लगानी उठ्न नसक्ने सम्भावना पनि रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा स्वास्थ्य अवस्था पनि केही प्रतिकूल हुन सक्ने सम्भावना भएको हुनाले गर्दाखेरि खानपान र जीवनशैलीलाई सुधार गर्नुहोला। पति पत्नीसँगको सहकार्यबाट कुनै नयाँ कामको सुरुवात पनि हुन सक्ने सम्भावना रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा कार्यक्षेत्रमा साथी सहकर्मीहरूसँग विवादहरू उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिन्छ। त्यसकारण आजको दिनमा केही संयमित अथवा सोच विचार पुर्याएर मात्रै अगाडि बढ्नुपर्ने अवस्था रहेको देखिन्छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा मित्रजन तथा शुभचिन्तकको सहयोगको कारणले गर्दाखेरि महत्त्वपूर्ण काम सुरुवात गर्न सकिनेछ अथवा कुनै काम बाँकी रहेको काम सम्पन्न गर्न सकिने अवस्था पनि रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा दीर्घकालीन रूपमा प्रभावमा पार्ने क्षेत्रमा काम गर्न सकिने योग रहेको देखिन्छ। आम्दानीको अवस्था अत्यन्तै सबल भएर जानेछ भने खर्चमा पनि नियन्त्रण भएर जानेछ। मुद्दा मामिला तथा अदालती फैसलाहरू तपाईँको पक्षमा आउनेछन्। तथापि आजको दिनमा स्वास्थ्यमा भने केही समस्या देखा पर्न सक्छन्। जीवनशैली खानपानमा चाहिँ केही सुधार गर्नुपर्ने अवस्था रहेको देखिन्छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिनमा खर्चमा अत्याधिक वृद्धि हुनेछ। आम्दानीको अवस्था अत्यन्तै कमजोर हुनेछ, जसको कारणले गर्दाखेरि आर्थिक सङ्कटको स्थिति पनि सामना गर्नुपर्ने अवस्था रहनेछ। त्यसैगरी आजको दिनमा विश्वास गरिएका व्यक्तिहरू अथवा आश्वासन देखाउने व्यक्तिहरूले नै विश्वासघात गर्न सक्ने सम्भावना भएको हुनाले गर्दाखेरि नजिकका व्यक्तिहरूसँग पनि केही सतर्क भएर काम अगाडि बढाउनुहोला अथवा तुरुन्तै विश्वास नगरिकन अगाडि बढ्नुहोला। त्यसैगरी आजको दिनमा तार्किक क्षमता अथवा निर्णय क्षमतामा पनि कमी आउनेछ। के गरौँ के नगरौँ भन्ने किसिमको द्विविधाग्रस्त अवस्थामा मन पुग्नेछ भने अशुभ खालका अथवा अप्रिय खालका समाचार सुन्नु पर्दाखेरि मन अत्यन्तै निराश र बेचैन हुने अवस्था पनि आजको दिनमा रहेको देखिन्छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा कृषि सम्बन्धी काम गर्नेहरूका लागि विशेष गरी आर्थिक लाभ प्राप्त गर्न सकिने समय रहेको देखिन्छ। त्यसैगरी सुखमा वृद्धि हुनेछ। भाग्यबलको सकारात्मक प्रभाव रहेको हुनाले गर्दाखेरि सानो प्रयत्नबाटै ठुलो उपलब्धि हासिल गर्न सकिने सम्भावना रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा यात्राको योग पनि रहेको छ। अत्यन्तै रोमाञ्चक र उपलब्धिमूलक यात्रा रहनेछ। त्यसैगरी आजको दिनमा स्वास्थ्य अवस्था सुधार भएर जानेछ। त्यसैगरी शत्रुवर्ग अथवा आफ्ना प्रतिस्पर्धी विरोधी व्यक्तिहरूलाई पनि पन्छाएर उनीहरूका अवरोधहरूलाई हटाएर आफ्ना कामलाई सिद्धि गर्न सकिने योग आजको दिनमा रहेको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा प्रशासनिक र सरकारी कार्यहरू रोकिएका कार्यहरू सजिलैसँग पुरा गर्न सकिने योग रहेको देखिन्छ। राज्य पक्षबाट मान सम्मान प्राप्त गर्न सकिनेछ। तपाईँका कामको उचित मूल्याङ्कन हुनेछ। त्यसैगरी आजको दिनमा सुखमा वृद्धि भएर जानेछ। मनमा नकारात्मक विचारहरू हटेर जानेछन्। त्यसैगरी बोलीमा पनि मिठास बढेर जानेछ अथवा बिग्रिएका सम्बन्धहरू पनि सुमधुर भएर जानेछन्। त्यसैगरी आजको दिनमा कुनै नयाँ क्षेत्रमा लगानी गर्नको लागि पनि उपयुक्त समय रहेको देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा यात्राको क्रममा केही असुविधा अथवा कष्टकरको अवस्था सामना गर्नुपर्ने योग रहेको देखिन्छ भने मनमा पनि नकारात्मक विचारहरू बढेर जानेछन्। काम गर्ने उत्साहमा कमी हुनेछ। गरेका कामहरूबाट सजिलैसँग प्रतिफल प्राप्त गर्न नसकिने अवस्था रहेको देखिन्छ भने बोलीको कारणले गर्दाखेरि पनि आफन्तजन अथवा नजिकका व्यक्तिहरूसँग पनि विभिन्न खालका विवादहरू उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिन्छ। स्वास्थ्य अवस्थामा केही कमी अथवा क्षीणता बढेर जानेछ। त्यसैगरी आजको दिनमा बौद्धिक क्षमतामा पनि ह्रास भएर जानेछ। त्यसैगरी आजको दिनमा आम्दानीको अवस्थामा पनि गिरावट आउने अवस्था रहनेछ।
धनु राशि,
धनु राशि हुनेहरूका लागि आजको दिन चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा गरिएका कामहरूबाट दीर्घकालीन रूपमा नराम्रो प्रभाव पर्नेछ अथवा आज गरिएको निर्णयबाट अत्यन्तै विवादास्पद निर्णय हुन सक्ने सम्भावना रहेको हुनाले गर्दाखेरि कुनै पनि निर्णय गर्दाखेरि सबै पक्षसँग समन्वय गरेर सबैका सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला। सानो लापरवाहीको कारणले गर्दाखेरि ठुलो क्षति बेहोर्नुपर्ने अथवा कुनै ठुलो अवसरबाट पनि गुम्नुपर्ने, वञ्चित हुनुपर्ने अवस्था रहनेछ। त्यसैगरी आजको दिनमा अनुत्पादक क्षेत्रमा धनको खर्च हुनेछ। कसैको लहै लहैमा लागेर काम गर्दाखेरि पछि पछुताउनु पर्ने अवस्था रहनेछ। त्यसैगरी भावनामा बढी केन्द्रित हुने हुनाले गर्दाखेरि आफ्ना महत्त्वपूर्ण जिम्मेवारीहरू अथवा कार्यहरू छुटेर जानेछन्। त्यसकारणले गर्दाखेरि आजको दिनमा केही संयमित भएर अगाडि बढ्नुपर्ने अवस्था रहेको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा यात्राको क्रममा अत्यन्तै उपलब्धिमूलक स्थिति रहनेछ यात्राबाट। त्यसैगरी आजको दिनमा पति पत्नीसँगको सहकार्यबाट नयाँ कामको सुरुवात गर्न सकिने सम्बन्धमा बिग्रिएका सम्बन्धहरू थप सुमधुर भएर जाने सम्भावना पनि रहेको देखिन्छ। त्यसैगरी सुखमा वृद्धि हुनेछ। आजको दिनमा नयाँ व्यक्तिहरूसँग चिनजान हुने अथवा भेटघाट हुने अवस्था पनि रहनेछ भने बिछोडिएका व्यक्तिहरूसँग पनि पुनर्मिलन हुने योग आजको दिनमा रहेको छ। त्यसैगरी बलिको प्रभाव बढेर जानेछ। गरिएका कार्यहरू अथवा आँटे ताकेका कामहरूमा पनि सिद्धि प्राप्त गर्न सकिने योग रहेको छ भने अधुरा कार्यहरू पनि पुरा भएर जानेछन्।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा गरेको प्रयत्नबाट सार्थक परिणाम भित्रिनेछ। अध्ययन अध्यापनमा गरिएको लगानी अनुसारको प्रतिफल प्राप्त गर्न सकिने योग रहेको देखिन्छ। त्यसैगरी पशुपालन तथा औषधि व्यवसाय गर्नेहरूका लागि विशेष रूपमा आर्थिक लाभ प्राप्त गर्न सकिने समय रहेको देखिन्छ। निर्णय क्षमतामा वृद्धि हुनेछ, बौद्धिक क्षमतामा बढोत्तरी हुनेछ। तपाईँका कामको साथीभाइ तथा अन्य व्यक्तिहरूले पनि प्रशंसा गर्नेछन्। दिएको जिम्मेवारी सजिलैसँग पुरा गर्न सकिने योग रहेको देखिन्छ भने वैदेशिक रोजगारीमा रहनेहरूले नयाँ थप जिम्मेवारी अथवा बढोत्तरी पदीय हैसियत पनि बढोत्तरी हुने सम्भावना पनि आजको दिनमा रहेको छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा तपाईँले राम्रो गर्दा गर्दै पनि अन्य व्यक्तिहरूले तपाईँको कामलाई राम्रोसँग जस दिने छैनन्। तपाईँका कामको उचित मूल्याङ्कन नहुने सम्भावना रहेको देखिन्छ। आर्थिक अवस्थाले सताउन सक्छ, आर्थिक समस्याले सताउन सक्छ, स्वास्थ्य अवस्थामा केही चुनौतीहरू देखा पर्न सक्छन्। त्यसैगरी आजको काममा कुनै अप्रिय खालका समाचारहरू सुन्नुपर्ने र मन अत्यन्तै खिन्न, निराश भएर व्यतीत हुनेछ। यो त थियो तपाईँको आज अन्तर्गत 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भनेर संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गर्यौं र राशिफलमा बताइएको ग्रहजन्य जुन फल छ त्यो फल हाम्रो कर्ममा पनि निर्भर रहने हुनाले, हाम्रो कर्मको पनि उत्तिकै भूमिका रहने हुनाले सकारात्मक कर्म गरियो भने ग्रहजन्य दुष्प्रभावलाई कुनै न कुनै रूपमा न्यूनीकरण गर्न सकिन्छ, कमी बनाउन सकिन्छ र सकारात्मक फललाई अझ बढोत्तरी बनाएर थप प्रभावशाली रूपमा त्यसको फल प्राप्त गर्न सकिनेछ। र यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।
ॐ ब्रह्मा मुरारी त्रिपुरञ्चकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव नवैग्रह शान्तिकरा भवन्तु। नमस्कार, यहाँलाई स्वागत छ वास्तुविधामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। वास्तुशास्त्र अनुसार कस्तो प्रकारको घर निर्माण गर्नुपर्दछ, कस्तो प्रकारको मठ मन्दिरहरू निर्माण गर्नुपर्दछ र कुन दिशामा कुन कुन चिजहरूलाई वास्तुको माध्यमद्वारा मिलाएर राख्नुपर्छ भन्ने कुरा, यी कुराहरू मैले हजुरहरूलाई बार बार जानकारी गराइरहेको छु। त्यसमा पनि यदि कोही भुलचुक छुट्नु भएको मानवहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले हामीलाई वास्तुशास्त्रको बारेमा सोध्न पनि सक्नुहुन्छ। हाम्रो यो इमेज च्यानलको जुन अफिसमा फोन गरेर हाम्रो नम्बर लिएर या डाइरेक्ट 98 41 27 83 66, 98 41 27 83 66 मा कल गरेर सोध्न सक्नुहुनेछ। र घर त यहाँले निर्माण गर्नुभयो, अब घरमा कस्तो प्रकारको कलर यदि लाउँदाखेरि राम्रो हुन्छ भन्ने यहाँलाई सोच आयो र यहाँ वास्तु यदि विदलाई सोध्दै हुनुहुन्छ भनेदेखि यदि हजुरको राशि मीन राशि पर्यो र मीन राशि भएको जातकले घर बनाउनु भएको छ भने यहाँको घरको कलर पुरै येलो यानि पहेँलो मन्दिरको जस्तो लाउनु परेन। कुनै कुनै ठाउँमा क्रिम कलरहरू लगाइदिनुहोस्, कुनै कुनै पाटामा येलो पनि लगाइदिनुहोस्, कुनैमा सेतो व्हाइट लगाइदिनुहोस्। यसो हेर्दाखेरि घर चाहिँ कसैले सङ्केत गर्दा फलानाको घर कहाँनिर छ होला हजुर भन्दा त्यो घर यो रातो घरभन्दा अलिकति पर एउटा पहेँलो पहेँलो कलरको घर आउँछ, त्यो घर चाहिँ त्यो व्यक्तिको हो। यानि भन्न खोजेका कुरा त्यो मीन राशिका व्यक्तिहरूको चाहिँ घर चाहिँ नि जो घर मुलीको चाहिँ घरको कलर चाहिँ नि अलिकति पहेँलै होस्। यहाँका कपडाहरू भए, यहाँका रत्न भए, यहाँको सवारी साधन भयो, यो सम्पूर्ण वास्तुबाट नै मिल्दै आउने भएका कारणले यहाँले घरको कलर, बेडको कलर, सवारी साधनको कलर र ग्रहरत्नको कलर र लगाउने पोसाकको शुद्ध यदि कलर मिलाउनु भयो भनेदेखि यहाँलाई सुख, शान्ति, समृद्धि, ऐश्वर्य प्राप्त भएर जान्छ। यसमा कुनै पनि दुविधा छैन। धर्मशास्त्र, निर्णयशास्त्र, ज्योतिषशास्त्र, वास्तुशास्त्र, वेदशास्त्र, मीमांसाशास्त्र, पुराण शास्त्र, सम्पूर्ण शास्त्रको अधिपति, उत्थान गराउनेवाला, सबैलाई सुख शान्ति र समृद्धिको तर्फमा अग्रसर गराउनेवाला यो शास्त्र वास्तुशास्त्र। यो परापूर्व कालदेखि नै चल्दै आएको वास्तु हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ। त्यस्तो प्रकारको शास्त्र भनेकै वास्तुशास्त्र। र यो हजुरहरूलाई लाग्ला कि मीन राशिको कुरा त गुरुले बताउनु भयो, अब हाम्रो म त परी मेष राशि या म त धनु राशि परी, अब मैले के गर्ने होला, मैले घरमा कुन कलर लाउने होला भनेर यदि हजुरलाई चाहिँ जिज्ञासा लाग्छ भने यहाँहरूलाई हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यो सम्पर्कद्वारा यहाँहरूलाई ज्ञान हुन्छ। हामी 20औं 22औं वर्षदेखि कोटेश्वर महादेव स्थान अवस्थित लोचन ज्योतिष वास्तु सेवामा यहाँहरूलाई सेवा दिइरहेका छौँ। र यस्तै क्रममा हाम्रो घरको सद्यद्वारको कलर पनि त्यही अनुसारले नै लगाउनु पर्दछ। मेन गेटमा पनि हाम्रो कालो कलर कहिले पनि लाउनु हुँदैन। कालो भनेको अनिष्टकारक, धेरै कालो यानि असाध्यै कालो। फेरि कालोमा पनि श्याम बिन्दीको कालो, कृष्ण वर्णको कालो, भगवानको वर्ण पनि त कालो थियो नि, तर कस्तो कालो भन्दा श्यामल कालो, जुन बादलले वर्षा लिएर हिँडेको छ मेघले, त्यो पानी बोकेको मेघ घनश्याम हुन्छ, त्यो श्याम बिन्दीको कालो हुन्छ। त्यस्तो प्रकारको कृष्ण वर्ण चाहिँ नि फेरि अति शुभ हुन्छ, धेरै ब्ल्याक चाहिँ नि अशुभ हुन्छ। मेन गेट भयो, भित्री गेट भयो, अनि किचन भयो, बेडरुम भयो, र भगवानको पूजा आजा अर्चना वन्दना गर्ने स्थानमा धेरै कालोको प्रयोग नगर्नुहोस्। हुन त यो कोट पनि मैले कालो लगाएको छु, तर यो धेरै कालो छैन, हल्का निलो निलो पनि छ र यसमा अरू कुरा सेता छन् फेरि। त्यस कारणले त्यो धेरै कालो चाहिँ धारण गर्नु वास्तुशास्त्रले उचित मान्दैन। जुन सद्योद्वार यानि गृह निर्माण गर्दाखेरि त्यो माटो देखाइन्छ, त्यो माटो हेर्दाखेरि नै त्यो माटोमा कस्तो प्रकारको ग्रहको गोचर बसेको छ त्यो कुरा ज्योतिषविदद्वारा हेराएर अनि ज्ञान भइसकेपछि अनि कुन स्थानमा के धारण गर्दाखेरि चाहिँ हामीलाई चाहिँ नि राम्रो हुन्छ भनेर अनि हामीले त्यो जानकारी लिइसकेपछि अनि तब गएर अनि घर, मन्दिर, हामीले चाहिँ नि होटेलहरू यस्ता प्रकारले चाहिँ निर्माण गर्नुपर्दछ। र यसो गर्दाखेरि हामीले जहिले पनि, मैले बार बार यही कुरा भनेको छु, पूर्व र पश्चिम, उत्तर र दक्षिण, ईशान र आग्नेय, वायव्य र नैऋत्य कोणलाई चाहिँ हामीले चिन्नुपर्छ। सायद जसले इमेज च्यानललाई हेर्नुहुन्छ उहाँलाई यो वास्तुको चाहिँ मलाई लाग्छ ज्ञान भइ नै सक्यो होला। जसले हेर्न भ्याउनु भएको छैन, जसलाई फुर्सद छैन, जसलाई समय छैन, जो मोबाइलमा व्यस्तता हुनुहुन्छ भनेदेखि उहाँहरूलाई अलग कुरा हो, नत्र भने यो इमेज च्यानलको पवित्र संस्थाद्वारा यो धारा प्रवाही गरिरहेको छ। यसमा वास्तु ज्योतिष मात्रै छैन, यसमा राशिका कुराहरू पनि आउँछन्, गुरुहरूका श्रीमुखद्वारा देवी भागवतका प्रसङ्ग आउँछन्, श्रीमद् भगवत गीताका प्रसङ्ग आउँछन्। यो एउटा भक्तिको मार्ग बनेको छ। यो आनन्दलाई अवधारणा गरेर लिएर आउने, आनन्दमा परिणत गराउने यो शास्त्र नै ज्योतिष शास्त्र, वास्तुशास्त्र, भागवत राशिफल यो भएका कारणले यो हामीले हर दिन यसको चाहिँ नि वर्णन गरिरहेका छौँ र भोलिका दिनमा पनि यो वर्णन गरिरहनेछौँ भन्दै आजको विषय प्रसङ्गबाट बिदा लिन चाहन्छु। हस्त नमस्कार।
शुभ बिहानी।